देवि प्रतिभा पराजुलीका विषयवस्तुमा चाहिँ धेरै कुरा धेरै उठ्यो। यस सन्दर्भमा फेरि मलाई केही भन्न मन लाग्यो। धार्मिक कुरामा चाहिँ अब यो के हो भन्नुहुन्छ भने अरू धर्मको हिसाबमा चाहिँ हिन्दू धर्मको त्यति धेरै प्रचार प्रसार यताउता धेरै भएको चाहिँ देखिँदैन। किन भन्नुहुन्छ भने यहीँतिर पनि हाम्रै गाउँठाउँतिर यता समाजतिर चाहिँ अलिअलि देखिया हुन्छ, बुझिया हुन्छ। अरू अब क्रिस्चियन धर्मावलम्बी भनौँ न, मेन गरेर अहिले चाहिँ क्रिस्चियन धर्मावलम्बीको चाहिँ अलि बढी व्यापक प्रचार प्रसारहरू गरिएको देखिन्छ। त्यस सन्दर्भमा पनि मलाई चाहिँ के लाग्छ भने क्रिस्चियन धर्मावलम्बीहरूले चर्चमा जाने, त्यसपछि त्यहाँ चाहिँ एक किसिमको अवसरहरू प्रदान गर्ने यताउता त्यस्तो खालको चाहिँ राम्रो लाग्यो। म आफै पनि अब धार्मिक हिसाबले हेर्ने हो भने त अब हिन्दू धर्मावलम्बी नै हो। त्यसैमा पनि एक दुईचोटि म चर्चमा गएको छु, त्यहाँ चाहिँ अवसरहरू प्रशस्त अवसरहरू दिइँदो रहेछ साथीहरू। यो चाहिँ मलाई राम्रो लाग्यो। क्रिस्चियनहरूको बाट सिक्न पर्ने पनि अरू धर्मावलम्बीहरूले पनि सिक्न पर्ने कुरा हो। सबैको अब धर्महरूको सबैको सार एउटै हो होइन, संक्षेप त एउटै हो, अनि विषयवस्तु उस्तै हुन्, उठान गर्ने कुराहरू उस्तै हुन्। तथापि पनि के हुँदो रहेछ भने अवसर चाहिँ त्यहाँ क्रिस्चियन धर्मावलम्बीहरूमा बढी, तपाईँको अब वाद्यवादन भन्नुहोस्, अब तपाईँको सारङ्गी बजाउने कुराहरू होला, अथवा तपाईँको हार्मोनियमहरू बजाउने कुरा, बोल्ने कुराहरू, कला कौशलहरू बढ्ने कुरा चाहिँ देखियो। त्यो चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। म पनि गएको छु एक दुई पटक चाहिँ, मैले पनि आफूले पनि अवसर पाएको जस्तो लाग्यो। त्यो चाहिँ यता यो हिन्दू धर्मावलम्बी, अरू बौद्धिस्ट धर्मावलम्बीहरू, अन्य धर्मावलम्बीमा चाहिँ त्यति धेरै त्यो चाहिँ देखिँदैन। तर त्यो धर्मको चाहिँ सिक्नुपर्छ जस्तो लाग्यो। अवसरहरू दिँदा चाहिँ राम्रो कुरा हो। कोहीले अवसर पाउने भए होइन, त्यसबाट चाहिँ अगाडि बढ्नका लागि जिन्दगीमा थोरै तिना चाहिँ केही न केही चाहिँ राहत मिल्ने कुरा चाहिँ मैले महसुस गरेको कुरा चाहिँ त्यो हो। तपाईँहरूलाई कस्तो लाग्छ है साथीहरू, यो धर्मको नाममा प्रचार गर्नु, प्रसार गर्नु, दायाँ बायाँ गर्नु, अनि तपाईँको राजनीति पनि गरेको देखिन्छ कोही कोही ठाउँमा चाहिँ, यो चाहिँ राम्रो कुरा होइन। अनि तपाईँको यहीँ नेपालमै पनि अस्ति पशुपतिमा होइन, धार्मिक गुरु बाचिका देवी पराजुली आउनुभयो, उहाँले चाहिँ यति पैसा लिनुभयो, उति पैसा लिनुभयो भन्ने कुरासम्म आयो। अनि उहाँको एउटा इन्टरभ्यूको त्यो टिकाराम यात्रीज्यूको इन्टरभ्यूमा देखेको थिएँ मैले, त्यहाँ उहाँले प्रष्टसँग भन्नुभएको छ, दक्षिणा जोसुकैलाई दिइन्छ, तपाईँको घर आजमा पूजाआजा लगाउँदा त दक्षिणा दिइन्छ भने म त अब उताबाट आएको मान्छे, उहाँहरूले यहाँबाट जति चन्दन लगाएर 1 रुपियाँ दिनुभयो भने नि म सहर्ष रूपमा स्वीकारेर त्यसलाई चाहिँ ग्रहण गर्छु। मैले त्यो यति दिनुहोस् उति दिनुहोस् भनेर चाहिँ भन्दिनँ भनेर प्रष्ट रूपमा भनिराख्नु भएको छ। त्यसै विषयवस्तुमा पनि अझ फेरि त्यसै चर्चाको विषयवस्तु बनाएर समाजलाई मोड्ने भोड्ने कामहरू त्यस्तो चाहिँ देखिएको क्रियाकलापहरू देखिन्छ। तथापि त्यस्ता कुराहरू चाहिँ राम्रो कुरा चाहिँ होइन। त्यस्ता कुराहरूले चाहिँ समाजलाई एकीकृतको बाटो होइन कि भय दोष आरोप प्रत्यारोपको बाटो चाहिँ लिन्छ र त्यसले चाहिँ राम्रो कुरा चाहिँ देखाउँदैन भन्ने लाग्छ मलाई चाहिँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ है साथीहरू? त्यस्ता कार्यक्रमहरू पनि नियमित रूपमा भइराख्नुपर्छ भन्ने लाग्छ मलाई। अन्यत्र ठाउँहरूमा पशुपतिमा मात्रै नभएर अन्यत्र ठाउँहरूमा पनि प्रवचनहरू भइरहेको होस् होइन, अरू धर्मावलम्बीहरूले पनि केही न केही ज्ञान गुणका कुराहरू पाइराख्ने अवसरहरू पाइराख्यो भने चाहिँ त्यसले जीवनलाई चाहिँ आध्यात्मिक चाहिँ चिन्तनशील चाहिँ बनाउँछ र सत्मार्गमा हिँड्नका लागि चाहिँ सबैलाई चाहिँ एउटा मोटिभेटाइज गर्ने काम चाहिँ गर्छ जस्तो लाग्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ है? धर्मका नाममा प्रचार गरेर अर्को गर्नु, अरूलाई बाँड्नु, समाज बिगार्नु भन्दा चाहिँ सबैले आफ्नो भएको क्षमताहरू प्रदर्शन गरौँ, देखाउँ होइन। जुन ठाउँमा चाहिँ आफूलाई रहँदा बस्दा चाहिँ ठिक हुन्छ, उचित लाग्छ, त्यो ठाउँमा चाहिँ बसौँ होइन। त्यसमा चाहिँ धेरै उ गर्नु कुरा चाहिँ ठिक कुरा होइन, आफ्नो विचारको कुरा हो होइन, आस्थाको कुरा हो। आस्था त अब तपाईँले ढुङ्गालाई पुजे पनि उही आस्था हो, मन्दिर बनाएर मजाले पुज्नुभयो भने त्यहाँ पनि उही आस्था हो, अन्यत्र पनि त्यही कुरा नै हो। मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू, तपाईँहरूलाई के लाग्छ है त्यो कुरामा? अनि देवी पराजुलीले चाहिँ कति लिनुभयो जस्तो लाग्छ तपाईँलाई? त्यस्तो कुराहरू मैले भन्नु त उचित हुन्थेन, तथापि त्यस्ता मिडियाबाजहरूमा आएको हुनाले चाहिँ मैले भनेँ होइन।
यस्तै छ साथीहरू। ल हस्, धन्यवाद साथीहरू।